गुड मर्निङ साथीहरू होइन, र आजको मेरो भ्लग तपाईँहरूलाई अब हाम्रो यहाँ गुरुङहरूको चाहिँ ल्होसार नयाँ वर्ष पुस 15को तपाईँ नेपाली सबैले मनाउनुहुन्छ है चाड होइन, र हाम्रो ल्होसारको पनि चाड हुन्छ, पार्टी सार्टी चल्छ होइन, भेटघाट हुन्छ। त्यही भएर अब त्यो पनि तपाईँहरू तयारी गर्दैछु र केही बेरमा तपाईँहरूलाई म त फेरि यो पार्टी सार्टी भन्दा नि बरु यताउता भ्लग गर्दै हिँड्छु, रमाइलो गर्दै महिना पुल्चेबाट गर्दा लेक साइडतिर भइरहेको हुन्छ होइन। र अब तपाईँहरूलाई म चाहिँ एक दिन मेरो फ्यामिलीसहित परिवार श्रीमतीले लिएर गएर एउटा डेटिङ हान्छु म ल, बेलुन छ नि पोखरामा अहिले श्रीमतीसहित जाने पनि तपाईँलाई दिनेछु भन्दै सबैलाई ह्याप्पी ल्होसार र पुस 15को सबैलाई शुभकामना र ह्याप्पी क्रिसमस त भइसक्यो होइन। अब तपाईँहरूलाई फेरि म नयाँ नयाँ भ्लगहरू दिने प्रयास गर्नेछु। आजको मेरो भ्लग कस्तो लाग्छ तपाईँले एकदम उत्साहपूर्वक हेरिदिनु होला भन्दै म लेस अब मेरो चाहिँ भ्लग सुरु गर्छु ल। यो चाहिँ अस्तिको कपी चेक गरेको, इक्जामको कपी चेक गरेर राखेको थिएँ, बुझाउनु पर्थ्यो स्कुलमा होइन, यो पनि बुझाइदिउँ ल। ल आजको बिहानको यस्तो छ एम्बियन्स, एकछिनपछि हजुरहरूलाई आज मेरो घरको भ्लग हुन्छ ल। बच्चाको साइकलहरू यहाँ भत्राङ भत्रुङ राखेका छन् होइन, त्यहाँ मेरो जुत्ताको ऱ्याकहरू थियो र जुत्ता हेर्छु ल म कुन चाहिँ जुत्ता लाउने भनेर। सधैँ एउटै जुत्ता लगाइरहेको छु अहिले नै, अब घर जाडो नि भयो ल है, म यहाँ खोल्छु त। ल हेर जुत्ताहरू पुरै थत्र थत्र, मेरो त कता छ है, त बच्चाहरूको रहेछ। मेरो जुत्ता कता राखेको थियो हो, मेरो पो हेर्नु पऱ्यो त हो। मेरो के छ हल्का भएर मेरो जुत्ताहरूको। वाउ ओइ यो त कति वर्ष भयो यो जुत्ता यार, त्यो बेला म 10,000 हालेको जुत्ता यस्तो भएछ भने त यी ओहो नलाइ नलाइ बिग्रेछ यार, बर्बाद भयो। नलाएर पनि जुत्ता बिग्रिँदो रहेछ। म धेरै यसो चाहिँदा मात्र लाउँछु होइन, त्यही भएर ओ कति राम्रो जुत्ता थियो त खत्तम भएछ यार। अर्को कुन जुत्ता छ आज म लाउने जुत्ता त ओ यो हो नि त होइन र। ल यो मेरो हङकङबाट आएको जुत्ता हो यो, दामी रहेछ ल। यो तल पार्दैछ यार फेरि है, यो पनि राम्रो छ है जुत्ता है, अझ लाउने हो ल टक्क लाएर। अनि पहिलाको जुत्ता यो पनि यस्तो दामी थियो जुत्ता पनि यस्तो भइसकेको छ यार, स्कुलले दिएको पहिले ड्रेस लाउँदा। अर्को जुत्ता कता भयो मेरो कालो, यहाँ पनि छैन मेरो जुत्ता, कता राखेको जुत्ता, कहाँ कहाँ राखिदिन्छ यार। ए यहाँ त मेरो जम्मै केटाहरूको बच्चाहरूको मात्रै छ, जुत्ता मेरो छैन, किधर गया बनाएको छ है, दामी बनाएको छ है, राखेको थिएँ नि। त यहाँ रहेछ मेरो अर्को स्कुलमा लाउने गरेको यो हो होइन। यो चाहिँ म बाहिर यसो कहिले सजिलै चप्पल पनि हुन्छ त्यो नि लाउँछु। सब मेरो पहिलो जुत्ताहरू त फ्याँक्दैछ यार यिनीहरूले त यार। है तेरिको म कति कलेक्ट गरेर राखेर चाहिने बेला मात्र लाउँथेँ, खत्तम बनाएको छ, सबै फ्याँक्दैछ। एकछिन कोठाभित्र पसेँ ल, आज के छ त बास्ना आएको छ, खतरा आएको छ त बाहिर स्मेल त यार, बास्ना त। ल अस्तिको हाम्रो साथीले काटेको खसी यत्रो दामी बनाएको छ यार। अस्ति हामी के काटेको छैनौँ, कुखुराको है, पकाएको है। ल आज खसीको ल, प्योर लोकल गाउँको खसी हो ल यो, दामी पकाएको छ यार। ल अस्तिको चाहिँ कुखुराको लोकल कुखुराको है, आज चट्ट खसीको यार। अस्ति हाम्रो साथीले काटेको खसी हो गाउँको है, त्यो साङजेतिर ल्याएको जस्तो लाग्थ्यो। वाउ दामी, ल ल चाहिँ भत्रा भनुवा छ। वाउ कति तातो कपडा आएको यार, कोही डेन्जर देखेको यार। वाउ यो मेरो घरको पछिल्लो भागको होइन, कस्तो छ छिमेकीहरूको आज अवस्था होइन, हेर्दा कस्तो राम्रो घरमा रहेछ है छिमेकीमा है। र ऊ त्यो चाहिँ मेरो औधी क्षेत्रको ठ्याक्क त्यो उद्योग हो। ल हेर्नु त प्रिन्स, प्रिन्स ए कता हो प्रिन्स बस्ने होइन र यो घरमा के प्रिन्सको घर यो के अरे यही हो नि। कलेज गयो ए भाइ हो तिमी? ए दाइ हो, झन् दाइ सानो छ त यार। ल ल thank you thank you. यो घर पनि राम्रो छ नि है, दामी छ नि है घर है। म ग्यासहरू बाहिर राखेको कि पड्किनु झ्याउ हुन्छ बाहिर राखेको। यो चिज प्लास्टिकहरू चाहिँ एकदम धेरै युज हुन्छ हाम्रो होइन, नफ्याँको भनेर राखेको कि यो चाहिँ कामको लागि मासु सासु काट्दाखेरि बिछाउने हुन्छ होइन, यो भएर डेन्जर भएर जाने भयो त आज त यार। के हो आज तिम्रो पार्टी हो? के पार्टी रे? ल यिनीहरू ल्होसार पार्टीमा जाने रे, त्यही भएर मलाई चाहिँ मासु पकाइदिएको अरे। है भर्खर मैले काटेर हजुरले काटेको मैले टुक्रो बनाएको देखाउनु पाइनँ है। दामी पाकेको छ, यस्तो मिठो बनाउँछ नि यसले है मासु त, नचाहिएन नचाहिएन बनाइन्छ यार। खतरा ट्यालेन्ट होइन, मेरो बुढी त खतरा ट्यालेन्ट यार, नुन नचाहिएन अड्कल अड्कल गर्छ यार। होटल म्यानेजमेन्ट पढे जस्तो क्या। यिनीहरूको बेडरुम चाहिँ भत्ता जाडो छ है बिचराहरू है, उठाउनु पाएन, हात हात भयो होला, भत्ता भुङ्ग छ है, don't mind. आजको हाम्रो मेरो सिटिङ रुमको अवस्था छ होइन, अब जाडो सबै अल्छी गर्छन् के गर्ने। ल खत्रै पाएको छ अब पानी मिसाउँदा टक्क झोलै मिठो है, अब जाडोमा टक्क खाने हो एकदम सुप। यसको लागि मैले लोकल कुखुराहरू पाल्ने होइन, खसीहरूको मासु खोज्ने कारण थियो, धेरै सबै खाइन्न, पहिला पहिला मजाले खाइन्थ्यो, आजकल चाहिँ त्यति खाइन्न। ल एकछिन म दाँत मोल्छु होइन, बाथरुममा जान्छु, ब्रस गरेपछि चिया खाएर फेरि तपाईँहरूलाई म आज पनि मेरो घरको भ्लग होइन, पर्सनल भ्लग गरिदिनेछु। ल एकछिन वेट गर्नु ल।
घरको बरन्डाको आज घाम मजाले लगाइरहेको छ होइन, बिहानको बरन्डाको होइन, फुलहरू सबै सुकेछ है हिउँदो लाएर। र यस्तो छ लोकेसन होइन, मेरो घरको बाहिर चोकको छिमेकीहरू यस्तो छ घर, रमाइलो छ यहाँ, आनन्द छ जस होइन। र ऊ त्यो नर्सरीको तपाईँहरूलाई मैले एकचोटि दिएको थिएँ नि भ्लगमा, त्यो चाहिँ उनीहरूको नर्सरी हो त्यो। ल एकछिन धुलै धुलो छ हेर्नु त, सब ग्यारेजको माथि धुलो धुलो हेर्नु त, सब स्कुल लगाइसक्यो। आज चाहिँ म टक्क अब ब्रस सस गरेर कतै जान्न, एकैचोटि स्कुल जाने, त्यसपछि बल्ल ट्रेनिङ सेन्टर जाने हो। छिमेकीहरू भागा भएको छन् बच्चाहरूलाई टाइममा बनाउने। फेरि म माथि चढेँ है। अब म चाहिँ अब दाँत ब्रस सस गर्छु होइन, टक्क लाएर। अब म चाहिँ एकछिन बाथरुमतिर छिर्छु। ल साथी, आज मेरो यस्तो छ है अवस्था, ल ल्याङफ्याङ छ है आज मेरो है। भर्खरै उठेँ, अब दाँत मोल्छु ल, दाँत मोलेपछि फेरि एकछिन भेटौँ ल। ल यो बाथरुममा जाउँ कि कहाँ जाउँ अब? यसमा यो वास यहाँ मेरो ब्रस छैन, ल अर्कोमा जान्छु ल म। एट्याच बाथरुम भएको कोठामा जान्छु ल, त्यहाँ मेरो ब्रस त्यहाँ छ, यहाँ नरहेछ होइन। म छिरेँ ल, अब दाँत मोल्छु ल, thank you, एकछिनपछि ल। ल साथीहरू, अब मैले ठ्याक्कै बिस्तारै बिस्तारै मिलाएँ, यस्तै हुन्छ है, सिम्पल खालको छ मेरो। भर्खर त त्यति होइन, उठ्ने बित्तिकै बिस्तारै चाहिँ मिलाउँदा राम्रो हुन्छ होइन, बानी सबैको त्यस्तै होला मेरो त्यो छ। र मेरो आफ्नो ग्याजेटहरू यहाँ छ, यस्तो छ। यो मेरो एयरपोर्ट भयो, यो चाहिँ मेरो सब ग्याजेट बोकिरहने सानो मोबाइल भयो, यो भयो होइन। यो पछि किनेको ट्याब हो, दामी छ ट्याब, हेर्न मजा नै आउँछ होइन। फर्स्टमा त किनेको ट्याब यो हो ल, स्यामसङ फर्स्ट ग्यालेक्सी ट्याब यो हो है। हजुर अस्ति मैले देखाएको थिएँ होइन, यसले अहिले चल्न चल्छ, अब यो पहिला एकदम स्टोरेज कम छ कि यसको। यसले पनि 9 बजेको देखाएँ है, अघि भर्खर उठेर सबै गर्दाखेरि ढिलो ढिलो भयो होइन। ल म अनि बाथरुमबाट निस्केँ होइन, वासरुमबाट। यो हाम्रो कपडाहरू सुकाएर मेरो बुढीले यहाँ उठाएर यो लोबेरमा राख्छ क्या, अहिले सजिलो नै हुन्छ राख्दा होइन, भरे मिलाउँछ, उसले पट्टाछ, कति कुरा पट्टाछ, मैले बिगारिदिन्छु क्या। अब चाहिन्छ कपडा अत्र हतरमा फ्याक्रा फुटो निकाल्दाखेरि त बिगारिहाल्छ फेरि। बरन्डामा यस्तो घाम लाग्छ होइन, र त्यस्तो छ बरन्डाको ठिकै छ। अब के गर्ने, चलेका बास्ना त दामी आयो त फेरि, वा सिटी बजिरहेको छ यार। ल आज है, ल किन मेरो छोरीले बुढीले श्रीमतीले मिलाएर छन् है, ए टक्क बेड मिलाएको मेरो फुच्चेको, अहिले फुच्चेको त बजेको जग्गा छ है, फुच्चेको त्यहीँ रहेछ। ल है साथी, यस्तै छ है। ल हजुरहरूले कहिलेकाहीँ होम टुर पनि भनेको थिएँ नि, त्यही भएर यो पनि देखाएँ। वाउ, यो पनि दामी रहेछ। ल यिनीहरूको घडीमा 9:30 देखाएको छ, मेरो माथि घडीमा 9 बजेछ। एउटै घरको घडीमा तलमाथि छ टाइम यार, नो प्रब्लम, तर आफ्नो घडी एकुरेट छ। वाउ, के पकाएको छ नि त मेरो श्रीमतीले अब चट्ट। वाउ, साग खान आज म मात्रै घरमा खाने हो। ओहो दामी साग, अब साग मलाई चाहिन्छ, साग फलफुल चाहिन्छ है। त्यति बनाउँछ उसले चाहिँ अब उनीहरू पार्टी जाने रे, म चाहिँ अब जान्न कतै नि धेरै जस्तो होइन, उसले चाहिँ अब मलाई बनाएर जानु लाग्छ। वाउ दामी, वाउ दामी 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 दामी, वाउ खतरा बनाइन्छ यार, मल्टी ट्यालेन्ट छ कि मेरो बुढी यार साथीहरू है। हेर घरमा बस्छ नि चट्ट है, ठिक्क गरेर बस्छ। आज अलिक मेकअप गरेको छ, खदै कहिले नगर्ने मान्छेले जस सही हो सही हो, आज पार्टी जाने होला नि। ओके गुड गुड हो, धेरै गुड है। अहिले पछि लखा भइरहेको क्या। ल आज सुप खाइन्छ चट्ट, उनीहरू चाहिँ पार्टीमा जान्छन्। र हाम्रो गुरुङहरूको अब ल्होसार सुरु भएको छ साथी होइन। अब म त अहिले धेरै त्यस्तो साथी पार्टी जानु टाइमिङ हुन्छ क्या मेरो, त्यो भएर नि म खानु पनि नपुग्नु सक्छ। तर हजुरहरूलाई चाहिँ म फेरि स्ट्रिट फेस्टिभलको भ्लग होइन, अनि ल्होसारको भ्लगहरू पनि दिनेछु होइन मैले भ्याएसम्म। ल आज स्कुलको रिजल्ट पनि डे हो होइन, रिजल्ट डेको लागि पनि म अब तयारी गर्दैछु, एकछिन स्कुल जाने हो। त्यसपछि म भ्याइयो भने छिटो भयो भने लेक साइडतिर पनि हुनसक्छ। मेरो अफिसको पनि टक्क तपाईँलाई हिजो मैले भ्लग हालेको छु होइन, हेर्नु त्यो घडी यहाँ पनि छ, तिनटै घडीको तिनटै टाइम फरक फरक छ यार। ल यो मेरो छोराको रुममा छिरेँ ल। ल र अब अहिलेको हिरोहरू बन्न खोज्दै छैन, छोरीले पो त्यहाँ टोपिरहेको छ, यस्तो गर्छ कि उनीहरूले। ऊ त्यहाँ पनि त्यो घडी छ होइन, त्यहाँदेखि ल यस्तो छ केटाहरूको हालत रुमको। ओहो त्यो मैले ल्याएको फुल त माथि राखेको हो, ऊ त्यो के जुम्लेटी जुम्लाहरू किनेको थिएँ नि, दामी छ त्यो पनि। ल म चाहिँ ल्याङफ्याङमा छु साथी हो होइन। मोबाइल चार्जर प्रत्येक कोठा कोठा मोबाइल चार्जर राख्दैछ। आयो बुढिया हो, यसले पुछेछ यार, वाउ घर त सजाउँछ यसले, सबैले सजाएको यी दामी काम गर्छ नि यार। बिहानै उठेर पुरै पचुवा सोचुवा लाउँछ क्या नि, आफू हिँडे हिँडे गर्नुपर्छ। दामी दामी, wow good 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 girl good girl. खाना मिठो बनाउँछ यार, अझै यसले प्राउड पर्छ, दामी बनाउँछ, काम पनि गरिहाल्छ कि फास्ट फेरि भन्ने बित्तिकै मक्खा हो फेरि, जोसिएको होइन फेरि गरिहाल्छ कि। वाउ यस सिम्पल छ साथी हो मेरो श्रीमती, हाउ पनि गर्दैन, ठिकै छ है।
उनको राशि तुला रहेछ, मेरो राशि कन्या, कस्तो जोडी मिलाइदियो, धन्य प्रभु धन्य। ल एकछिन फ्रिजमा के छ त है त, म यसो हेर्छु है त फ्रिजमा हाम्रो के के छ। ल हेर्दा अस्ति अन्डा सन्डा लोकल अन्डा सकेको छ, मासु त खाँदै खान्न अब यिनीहरूले, मैले पनि टाइम हुनुपर्छ, मासु खाने दिनमा चाहिँ टक्क टाइम हुनुपर्छ, मजाले चपाचपा खानु होइन, ढिलो फास्ट हुनुपर्छ। अब के भने जाइखासी, त्यही भएर ल आज खाली रहेछ। ल वा अहिले काउली ल्याएछ, कहाँको काउली यहीँ किनेको हो? ल आलु त मैले बारीमा लगाएको छु, आलु फल्यो भने त ल्याउने साथी, पोहोर त धेरै फलेर एकदम खान नसकेर फ्याँकियो है। अहिले त आलु ठिक्क लगाएको छु, अलिअलि सबै साथीहरूलाई दिउँला, अरू चाहिँ घरमा ट्याक्क ल्याएर आलु खाने हो। ल है साथी, आज किचनमा म आज त होममै छु ल, आज घरमै। ल अब म चिया खान्छु होइन, अस्ति जस्तै तपाईँहरूले टक्क लाएर चिया चिउरा होइन टक्क भइसकेको छ। ल के छ हजुर? ओहो दामी यार दामी। जिन्जर पनि यहाँ के अरे अदुवा पनि खतरै यो पिस्ने। वा साग यहीँ बारीको हो। वा गुड बुढी यार, वा दामी दामी गुड। यस्तै बनाएर यहाँ मिठो मिठो खुवाउनु पर्छ क्या मलाई। वा मिठो भनेर धेरै हेभी खानु, फेरि म मोटाउन चाहन्न होइन। वा खै भात कति पाकेर। वा यो पनि गाउँले चामल यार, के राखेको छ हेर्नु नि त एकचोटि होइन। वाउ खतरा खतरा रहेछ, के के ल्याउँछ ल्याउँछ मेरो बुढीले यार। अन्त यसको हेर्नु पऱ्यो, मैले त केही पनि थाहा छैन यहाँ भित्रको त यार। वाउ यस्तो खतरा त रहेछ यार। ओइ मैले त देखेको थिएन। वाउ यस्तो यस्तो म खतरा राखेको छ यसले भाँडाहरू भनेको त यहाँ पो राखेको छ। यो not so up छ है साथी हो, यो मेरो बुढीले ए हेर त के के राखेको छ यसले, राख्ने ठाउँ यस्तो रहेछ क्या, मैले थाहै छैन यार होइन। साथी हो मैले त आज त सबै घर चेक गरेको त यस्तो रहेछ भित्र, कता गयो भाँडाकुँडा भनेको त पुरै लक सिस्टम रहेछ भित्र, अन्डरग्राउन्ड रहेछ क्या यार। कता गयो यार सबै लिएको सामान भनेको त यस्तो भित्र राखेको छ यसले। वाह दामी दामी, उता खुकुरी पनि रहेछ यार। खालि तेल तेल भन्छ, के तेल खाँदैछ यस्तो रहेछ कि। अनि मह त प्योर मह यार है, होइन त मैले अलिअलि खाँदैछु कि है। ल म अहिले चिया खान्छु ल। ल है म चाहिँ अब बिहान खाजा जस्तो खान्छु चिउरा, म चिउरा हालेँ र त्यो कपमा चिया नि खान्छु, ब्ल्याक टी, अनि सब दुध राखेर टक्क अनि डाइजेस्टिभ बिस्कुट राखेर टक्क खाएपछि यस्तो मिठो हुन्छ नि होइन र। ल है साथी म अब चिया खानु लाग्छु। ल साथीहरू मेरो बालबच्चा श्रीमतीले यस्तो के के लाउँछ के के लाउँछ, अब त सिम्पल जुत्ता के अरे साबुनले भइहाल्छ है। यिनीहरूको त के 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 छ के के त आमामामा। ल यो हाम्रो किचन रुमको तलको बाथरुममा आएको, म त यो पनि देखेको थिएन हौ, अचम्मै छ हौ, खतरा खतरा छ त। त्यो मैले चिउरा हालेँ, बिस्कुट हालेँ अब यसमा चाहिँ दुध पनि हाल्छु, त्यसपछि फेरि चिया हाल्छु अनि टक्क खाएको देखाउँछु ल। चिया हाल्छु है अब है, हजुरले यसो खानु होला। अन्त कतिले हजुरले भन्दा नि हाम्रो बेस्ट तरिकाको खानु हुन्छ होला होइन, बेस्ट तरिकाले। त मैले आफूले गरेको एक्सपिरियन्सको आधारमा म खानाहरूको अलिकति पारखी भएको हुनाले, सिम्पलकै गाउँले टाइपको खाने भएको हुनाले हजुरलाई यो मैले यसो सेयर गरेको होइन, नत्र भने त यो त जनरली सबैले खाइरहेको हुन्छ होइन। That's not so up है। र यो ग्यास चुलो छ नि, यो नयाँ हो है साथी हो, अस्तिको पनि राम्रो थियो कि एकदम। त्यो चाहिँ एकदम मेरो यहाँ बुढियाले झ्याप्प के भने यस्तो हो यहाँबाट घाँडो लिक भएछ क्या, सर्टै आगो आइदिएको अरे क्या। त्यही भएर फेरि बाजे बाजेले आउने बित्तिकै यो चेन्ज गरिदिएको कि सानो छ यस ग्यासको यसो चाहिँ नि आगो चाहिँ सानो निस्किन्छ क्या, त्यही भएर धेरै खप्दो रहेछ यो। अर्को ग्यास चाहिँ ठुलो निस्किन्थ्यो होइन, ठुलो थियो छिटो सकिन्थ्यो। यो ग्यास चुलोमा चाहिँ सानो आगो निस्किने रहेछ क्या यहाँ यसबाट, त्यही भएर यो चाहिँ एकदम खप्ने रहेछ। मैले अनुभव गरेँ अस्तिको यसको चाहिँ अलिकति टाइमको ड्युरेसन होइन, खप्नेको हिसाबले चाहिँ यो चाहिँ खप्दो रहेछ यसमा। यो चाहिँ अस्तिको त्यो धन्न घटना भएन, मेरो बुढी धन्नै जलेन त्यतिखेर, त्यही भएर भगवान्ले बचायो होइन, त्यही भएर अर्को नयाँ ल्याइदिएको यो। ल तपाईँको घरमा पनि यदि त्यस्तो कुनै यस्तोमा केही मिस्टेक छ भने, यस्तो लिक छ भने एकदम पहिले प्रिपेयरहरू क्लियर हुनु है। ल मैले खाँदैछु ल, यस्तो दामी होइन। अब यो चाहिँ डाइट जस्तो नि हो होइन, हल्का फुल्का मिठो नि हुन्छ। अब एकछिनपछि म कस्तो बन्यो त होइन यो मासु झोल, टक्क म चाहिँ एकछिनपछि यसको उद्घाटन गर्छु ल। आजको झोल खसीको एकदम प्योर गाउँले लोकल हो है, यो लेकबाट ल्याएको खसीको झोल बनाएको छ। अब आज चाहिँ मैले एकछिनपछि यसको चाहिँ ओपनिङ गर्छु, आज उद्घाटन गर्ने होला झोल। सबैजना पार्टीमा जान्छन् होइन, र म चाहिँ अब यो खाएर स्कुल जाने हो, त्यसपछि म घर आएर फेरि ट्रेनिङ सेन्टरतिर कतै कतै हुन्छ होइन। आजको भ्लगहरू के के हुन्छ भन्ने कुरा म हजुरलाई दिनेछु। साथीहरू म अलि घरमा बस्दा ल्याङफ्याङ तालले बसेको हुन्छ होइन, हजुरहरू पनि अब त्यस्तै हो, आफ्नो आफ्नो पारा हुन्छ होइन। ल हेर्नु त आज म ल्याङफ्याङमा छु नि होइन, र मेरो घरको ड्रेस छुट्टै हुन्छ कि मलाई फेरि घरमा चिटिक्क नयाँ लाएर बस्न मन लाग्दैन होइन, त्यही भएर हजुरहरूले यसलाई पनि त्यही अनुसार बुझिदिनु होला ल। यो बुढीले यार पुरा सोधेको यार, ओइ सस्पेन्स ड्याङ सफा गरेर ल, great job, great job, okay good good. ल आज मेरो साथी हो, आज मेरो श्रीमती मिसेसको मात्रै भ्लग हुन्छ ल। ए के के काम गर्छ त्यसले घरमा हेर्नु त है।
त्यति हार्डवर्क त म गर्नु दिन्न, त्यही पनि सुखैमा राख्ने प्रयास गरिरहेको छु। गर्छ बिचरा, माया लाग्दो छ। तपाईँहरूले आफ्नो श्रीमतीलाई धेरै माया गर्नुहुन्छ होला होइन। हजुर, त्यो अब मैले भन्ने कुरै भएन, यसले गर्छ जस। अहिलेको केटीहरू अब यतिको क्याप्टनको छोरीहरू अब होइन, यतिको काम गरेकै हो कि साथीहरू त। अन्त अहिले केटीहरू त पुरा पुरा हिँड्छ नि होइन, कहाँ कहाँ त हिँड्दैन। तर यसलाई चाहिँ एउटा ड्रेस चाहिँ हरेक इभेन्टमा चाहिँ ड्रेस चाहिन्छ यसलाई फेरि नयाँ नयाँ। खोइ कुन के हो आफ्नो आफ्नो त्यस्तो। पहिला म नि सानोमा त्यस्तो थियो क्या, एउटा कपडा लगाएपछि 4-5 दिनमा अर्को लाउनु पर्ने खालको थियो, नपुगे पनि क्या, त्यस्तो खालको। अलिकति मैले देख्ने बित्तिकै फ्याँक्थ्यो क्या, म मान्छे नराम्रो भए पनि त त्यस्तो थियो क्या। यो पनि त्यस्तै छ यार। आज एउटा पार्टीमा गयो भने अर्को पार्टीमा अर्को कपडा लाउनु पऱ्यो क्या उसलाई, त्यस्तो। के गर्ने साथी, आफ्नो आफ्नो इच्छा होइन। वाउ, दामी। मेरो बुढीको हेर्नु त, फेसियल सिम्पल गर्छ क्या उसले। आज उसको पार्टी छ, त्यही भएर उसले आज निकै अलिअलि यता त केटी मान्छे भने गरिहाल्छ नि होइन। त्यसलाई फेरि म एकदम त्यसलाई ठुलो ठान्दिनँ क्या साथी होइन, गर्नु पनि पर्छ, अलिअलि नक्कल पनि पार्नुपर्छ। ल, आज तपाईँहरूलाई म यस्तै म ल्याङफ्याङमा छु होइन, मेरो श्रीमती कस्तो लाग्छ है, कस्तो छ, एकदम सिम्पल छ क्या है। म नि गाउँले पाडाकै छु होइन, त्यति चत्रपत्र गर्दैन। यो पनि सिम्पल ल यस्तो गर्दैछ कि कहिले नदेखाउने टाइम अनुसारले देखायो भन्नु होला है। फेरि यो त भइरहेको कुरा हो, मैले धेरै सो अफ नगरेको मात्रै हो। वाउ, दामी गऱ्यो त यार। ए पोखरेली कान्छीलाई मन पर्यो, मैले मन पर्यो। यसको चाहिँ यत्तिको भएछ ल। मेरो बुढी क्या अलिअलि मलाई इन्डियन फिल्मको हिरोइन जस्तो लाग्छ क्या साथी, बयान गरेको होइन फेरि, हेर्नु न है। ज्यान ठुलो छ तर हेभी छ क्या, हेल्दी छ क्या, झ्याम झ्याम नि खाइदिन्छ यार, मासु त खान्न फेरि उसले है। त्यही भएर त राम्रो लाग्छ क्या। कोही कोही त खाना किचिच गर्छ नि ल्याएर। यसको धेरै मेकअप हुन्न, सफ्ट मेकअप हुन्छ क्या। वाउ होइन, अरू जस्तो हल्ला हुल्लो गरेर उता त बजार बजार घुम्ने, यता पुरा नाटक गर्ने, केटा खेलाउनु त गर्दैन अहिले त, हेर्दै हेर्दैन केटा त मभन्दा बाहेक। अहिले मेकअप गर्छ है भन्नाले अहिले जस्तो मैले फेरि देखाउनलाई गर भनेर गरेको होइन है, फेरि यो अब आफूले गरिरहेको फेरि। ल यस्तो साइडबाट होइन, साइडबाट त हिरोइन लाग्छ नि है। Wow, like it, good good. Wow, धेरै मेकअप त गर्दैन उसको। के के हो के के सामान त फेरि अचम्म अचम्म छ होइन त ऊ, यिनीहरूले के के लाउँछ लाउँछ क्या त्यो, म त दङ्गै खान्छु। बाथरुममा देखाउँदा पनि आएँ मैले होइन, के के हो के को साबुन पनि, मलाई त एउटा सिम्पल या ओखती साबुन भए हुन्छ, यिनीहरूको त के के हो के के यार होइन। हुन त हरेक केटीहरू मान्छेको हुन्छ होइन, त्यो जनरली कुरा हो होइन। त्यो महिलालाई त त्यो त अब नभई नहुने कुराहरू हो, त्यो मेकअपको अलि यत्तिको त हुनु पऱ्यो नि त साथी होइन र। टाइमन्सको श्रीमती हो नि यार, जे भयो नि होइन। खोल्नै सकेन अरे, आफ्नो मेकअपसँग खोल्नै सकेन, मलाई पो काम लाग्यो यार। कहिले कहिले गरिदिउँ न बुढीको होइन, अहिलेसम्म केही नै गर्दै छैन यार, यसो हेल्प त गर्नुपर्ने। के खोल्न लाग्यो लाग्यो मलाई, म त चिन्दै चिन्दिनँ के हो यो, यो नौपालिस हो कि लिपस्टिक? ए ल यार साथी, अब के बुझ्ने आफूले त है, आफू त चट्ट लगायो ठ्याक्कै हिँड्ने मान्छे। वाउ, आज त दामी भएर जाने भयो क्या हौ। अरे बुढी आएर सकेछ फलफुल त यार, एउटा सेवा मात्रै छ त, के हो यो? अलि ल्याउनु पऱ्यो हौ भाँडामा। ड्रेस लाउने हो? ओहो, कुन हो? घलेक चोली हो, गुरुङ ड्रेस। ओहो, आज त मेरो बुढी चलपल छ त, गुरुङ ड्रेसलाई कहाँ लिन जाने? र आजको ए पार्टी गर्लहरू हेर्नु त, आज त हो गुरुङ ड्रेस लाएर जाने अरे। आज यो चाहिँ गुरुङ ड्रेस लाएर जाने हो, त्यो चलपल छ यसको आज बढी होइन, यी चत्रपत्र भएछ नि त होइन र। रमाइलो गर्नुपर्छ, श्रीमती खुसी हुनुपर्छ। वा ल, अब हामी कहाँ आयौँ हामी यो गेस्ट रुममा? वाउ, के छ यहाँ, के देखाउला हामी बुढीले? वाउ, ओइ कुन हो त लाउनु फेरि? वाउ, गुरुङ ड्रेस के आएर पोको पारेर राख्ने हो? यो के गर्छ गर्छ यार, यत्रो कपडा कहाँ होला भनेको त यहाँ यहाँ राखेको छ यार। वाउ, को हो त नि ड्रेस यो? चोलो। ल, तिमीहरूको यो के अरे ल्होछारको होइन? वाउ, ल ल बुढी मना यार, इन्जोय गर यार। बुढो त अब यस्तै हो फेरि, कहीँ पनि जान्न। मलाई दिएको भाङ्डा पनि यहीँ छ क्या हौ। ओ के के राखेको छ यसले त यार, के के राखेको छ कपडा त यिनीहरूको त नौ थान छ यार, जता हेऱ्यो नि यिनीहरूको मात्र कपडा छ यार। ओ आजको ड्रेस यो फेरि भयङ्कर देख्ने भयो त आज त यार। खोइ भरे भ्लगमा हाल्ने मलाई खोइ मैले भ्याउँदिनँ होला है, खिचेको यार देखेन, मसँग भेट हुन्न यो। अब म स्कुल हिँडिसकेको हुन्छु है। यसको अब ड्रेसअपको यसो हालिदिन मन लागेको थियो भ्लगमा तपाईँहरूलाई, म फेरि गइहाल्नु पर्ने। के हो त फेरि यो? वाउ, ओ डेन्जर डेन्जर छ त यार, मैले कहिले देखेको थिएन त यार। यस्तो यस्तो ड्रेस लाने हिँड्छ यार त यार। ओइ होइन, लेडिजहरूको है के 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 यार, मलाई त एउटै ड्रेस भए पुगिहाल्छ यार। भ्लग त म एउटै ड्रेसमा गर्छु है। ल साथी, आज घर बसेको मेरो बुढीले आज हामी पार्टीमा जानेछ भनेर निकै हिजोबाट निकै चत्रपत्र गर्दै थियो, के रहेछ त यसको आज भनेर यसो कतै घर बसेको होइन। मलाई सट्ट मासु भात बनाइदियो, किन रहेछ आज बुढीले भनेको त आफूहरू त मासु भात खाने रे, फेरि यहाँ म चाहिँ अब साग भात के खुवाउने भनेर बनाएको रे, फेरि मासु त मैले ल्याएको है साथी हो।
त्यही भएर उसलाई चाहिँ आज मैले तपाईँलाई भ्लगमा राखेँ होइन। ल अन्त यसले घलेक सलेक लाएको छ होइन, गुन्यु ड्रेस पनि सबै छ के योसँग। यसले के के किन्छ किन्छ मलाई थाहै हुन्न। अनि एकैचोटि लागेको बेलामा म दङ्ग खान्छु फेरि। के भन्छ अरे यो ड्रेसलाई क्या, यसलाई यो कपडा लुङ्गी कि के पो भन्थ्यो यार, गुरुङ घलेक के भन्छ क्या।
लुङ्गी हो यो लुङ्गी। घलेको त त्यो एक यो लुङ्गी त
म आफू गुरुङ भएर अब ड्रेसहरू त थाहा छ यो भन्ने कुरो, तर नामै थाहा थिएन कि मलाई नि। फेरि यो त अर्कै छ त यार कलर, अहिलेको अर्कै थियो कालो, यो अलिकति के हो फेरि? यो कहाँ बन्छ यो? सिङ्गापुर फ्यान्सीमा हो?
हो।
वाह, एकचोटि हेर्छ नि त बुढिया, वाह दामी रहेछ यार यो पनि। यो चाहिँ अलिक पहिला पहिला टिलिल रहेछ त। यहाँ थरी, यसको त यहाँ थरी थरीको छ यार। हेर्नु न कस्तो कस्तो ड्रेसहरू किनेछ कि, कहाँ किन्छ किन्छ यार, खोइ पैसा नि कहाँबाट पाउँछ यसले यार, मैले दिँदै दिँदैन यसलाई पैसा, त्यही नि किन्छ यसले यार, पुगेकै छ।
घाग्रीहरूलाई।
किन्न दिन्छु नि मैले यार, गफ लाग्यो साथी है। अन्त आज मैले यसो मौका पाएँ क्या, यिनीहरू पार्टीमा जाने भने यसो मौका पाएर हेर्न आएको त कपडा त डेन्जर डेन्जर छ त, पुरै कल्चरल ड्रेस मात्रै छ यार है। मेरो त थोत्रो थोत्रो छ यार ड्रेस यार, कहिले किन्दिनँ यार यसो त हेर्नु त, आमामा कहिले लाउँछ हो, मैले लगाएको पनि देख्दिनँ। खै के हो यो फेरि? हो यो बल्ल गाउँ मेरो आमाहरूले लाउने चोलो यो बल्ल यसले देखायो यार। ए तिमीले यस्तो ड्रेस लाउँछ आजकल? ओइ पहिलाको मेरो आमाहरूले बज्यैहरूले लाउने बल्ल चोलो यो हो क्या। अहिले त सबै मोडर्नाइज गरिसकेको छ है, हेर्नु त यी सबै बुटिकमा बनाएर होइन। यो पनि चोलो है, यो मखमली चोलो हेरे, यो चाहिँ पहिला पहिला विदेशबाट आउँथ्यो क्या, यो हङकङबाट आउँथ्यो, मेरो दाइहरूले हङकङबाट ल्याइदिन्थ्यो क्या। अहिले पनि मेरो दाइ भाउजूहरूले कोहीले गिफ्ट दिन्थ्यो कि यस्तै यस्तै कपडाको दिएको देख्थेँ कि मैले, दिदीहरूले, मेरो दिदी भेनाले होइन, सबैले मेरो दाइहरू युकेबाट हङकङबाट आउने दाइहरूले दिन्थ्यो। यो त अहिले अब मोडर्नाइज होइन, यहीँ बनाएको रहेछ। यो कपडाहरू पहिला चाहिँ यहाँ नेपालमा धेरै पाउँथेन क्या, वहाँ हङकङबाट मात्र आउँथ्यो, लाउरेहरूले मात्रै ल्याउँथ्यो क्या। ल साथी मैले अर्को नि खोलेर हेरेको के रहेछ यिनीहरूको भनेर हेरेको त यस्तो यस्तो राखेको छ कि अहिले त, अब होइन त पुरै सामानहरू त्यहाँभित्र राखिदिएको रहेछ क्या। वाह आज त यसले त मलाई त पुरा देखायो त फ्यान्सी नै यार। गुड जब गुड जब। ल ल ल रमाइलो गर भाइ हो, अब तर सही दिशामा हुनु पऱ्यो होइन, रमाइलो पनि गरेर। कपडा त कति कति त महँगो पर्छ है कपडाहरू त यार, कहिले किनेछ कुन यसले किन्छ यार यसले त बेला बेलामा है। सबै खेल्दैछ, हिरोइन जस्तो लाग्छ है, इन्डियन हिरोइन जस्तो लाग्छ क्या है साथी। फेरि मैले आफ्नो बुढीको बडा चलेन फेरि कसैले पनि नभन्नु होला, अब आफ्नो बुढी श्रीमती सबैलाई राम्रो लाग्छ। मैले आज घर बस्दाखेरि मेरो बुढीको चल पल चतर पत्र हेर्छु भनेर बसेको त यस्तो मैले किन रहेछ भनेको त आज पार्टीमा जाने रहेछ कि। ल ए अनुष्के लाल कता गयो भनेको यहीँ रहेछ त।
हेलो एभ्रिबडी, मलाई देखाउनु न।
आज म घर बसेको मेरो छोरी हो यो अनुष्का र ओ यो जाने छ फेरि।
सबैजनालाई नमस्ते, म अनुष्का गुरुङ हो।
ल ठिकै छ।
मेरो बा म मिस्टर ताइवान गुरुङको छोरी हो। अनि सबैले मेरो बाबाको च्यानललाई सब्सक्राइब, लाइक, सेयर हानिदिनु होला, धेरै धेरै माया गरिदिनु होला। आज चाहिँ हाम्रो ल्होसारको पार्टी हो अनि हामी जान लागेको, बाबा चाहिँ जानुहुन्न, हामी जाने हो।
ओहो ल ल ल ल पार्टीमा रमाइलो गर। ल म चाहिँ जान्छ। मेरो छोरीको फेरि आयो यता रहेछ फेरि बक्सा होइन त।
अनि बा देखाउनु।
फेरि यो मेरो छोरीको रुम, आज यिनीहरूको ल्होसार मनाउने भनेर यता छ मेरो छोरीको यो रुम हो। यसले यहाँ के के रहेछ त यसको कपडाहरू हेर्नु त। अब मैले फेरि तपाईँहरूसँग भएन है साथीहरू हेर्नु त, आज यिनीहरू ल्होसारमा मैले यसो बसेको बेलामा यिनीहरू कपडाहरू खोजेर हेरेर चेक गरेको, प्रत्येक कोठाको दराज हेरेको, सबै कोठा दराजमा त पुरै कपडै प्याक छ यार। ल हेर्नु त के के हो के के, ल हेर्नु त आमामा कति कपडा त कोही कोही त फ्याँक्दै यार, कोही त दिइहाल्नु ल यार। हाम्रो केटो छोरोको हेर्नु त यो आइफोनको यो सब लथालिङ्ग रहेछ, यसो ल्यापटप कता लग्यो लिएर गएको छ। अनि त्यो चाहिँ मेरो छोरीले बनाएर रहेछ। ल आज यिनीहरूको ल्होसारको बेलामा म घर बस्छु यसो भनेर यताउता घरकै भ्लग गर्छु भनेको के के हुन गयो साथीहरू होइन, कति कुरा के के भन्यो के के कसो भयो अनि जे छ त्यही हाल्दा म तपाईँहरूलाई प्रस्तुत गर्दैछु। फेरि त्यसमा अन्यथा नसम्झनु होला ल। अब म नुन चाख्छु ल, कस्तो भयो भनेर हजुरलाई म रियाक्सन दिनेछु होइन। नुन चाखेर कता गयो डाडु हेर। ल नुन चाख्नु त मैले पऱ्यो होइन, नुन बिजी छ होइन। ल म एकछिन नुन चाख्छु ल, कस्तो भएछ। हो दामी होस् ल, खत्रै बनाउँछ त यसले त होइन। ल है साथीहरू, मैले यस्तो खसीको मासु जाडोमा टक्क सुप खान लाग्छु होइन, हजुरहरूले पनि जाडोमा सुप खानु होला भन्दै आजलाई म तपाईँहरूलाई साथीहरू मैले मासु पनि चाखेँ, ठिक्कै बनाएर छ। ल त्यो चाखेँ म देखाउनु पाइनँ, अलिकति यहाँ खिचाइ क्यामराम्यान नभएको हुनाले। ल आज यिनीहरू चाहिँ पार्टी जाने अरे, त्यही भएर यिनीहरूको तयारी पनि हुँदो रहेछ, त्यही भएर मैले यसो भ्लगमा राख्न खोजेँ। पार्टी जाने यिनीहरू सब आज चहलपहल छ यिनीहरूको। ल्होसारको पार्टी, भुमरकोट पार्टी प्यालेस होइन, भुमरकोट पार्टी प्यालेस भने हाम्रो गाउँको एउटा पार्टी प्यालेस छ, त्यहाँ यिनीहरू चाहिँ जाने अरे। ल अब यो छोरीको हो कि आमाको फेरि मेकअप यस्तो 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 छ है, के के हो के के हो है। है साथी आज एउटा मेरो म घर बसेको उसमा हजुर यसो राख्न पाएँ, यसलाई चाहिँ अन्यथा नसम्झनु होला। ल यिनीहरूको रेडी हुँदैछ ल।
कुन ड्रेस लाउने भनेर कन्फ्युज भइरहेको छ क्या। ल ब्याग पनि कस्तो कस्तो निकाल्छ यार। त्यो कहाँबाट आयो ब्याग? किनेको गिफ्ट हो, ताइमाले त कहिले दिएको थिएन। वाउ, चुरो पनि छिनछिन बजाएको छ त बुढीले त यार। ए यो ड्रेस, ए यो त होइन यार, यो त घरको ड्रेस हो।
उता गएर तयार हुने क्या अहिले यहाँ तयार हुने।
ए उता हो त यार। वाउ, ल दामी है ड्रेस लाएर दामी भनेर भरे भिडियो हालिदिनु नि फोन। र भोलि चाहिँ बुढाबुढी चाहिँ टक्क लेक साइड मर मसला रेस्टुरेन्टमा गएर खाइन्छ भोलि ल्होसारको बारेमा। र बेलुन पनि चढ्ने प्रयास गर्छ, तर यो डराउँछ होला। भातगाउँ टोपी माथि माथि हेर्न ल भन्दा भातगाउँ टोपी रे खतरा खतरा, जाडोमा त लाउनु पऱ्यो नि हजुर यार। आउनुको ड्रेस के हो त नि फेरि?
अहिले उता गरेर लाउने हो।
गुरुङ ड्रेस हो। ए ल रमाइलो गर त, पढ्नुपर्छ है, सबभन्दा मेन कुरो पढ्नुपर्छ। पढाइ ठुलो कुरो हो, पढाइ है। अहिलेको बच्चा त मोबाइलै झुन्डाइराखेको छ। आमामा है केटीहरूको के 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 लेहेङ्गा रे होइन, साडी गुन्यु चोली आमामा। आफू त मिस्टर ताइमन त हल्का फुल्का टक्क हिँडिन्छ होइन। अस्ति मैले किनेको यो जुम्लाबाट किनेर ल्याएको, जुम्लाले बेच्न लागेको फुल है यो चाहिँ, उनले आफ्नै होम प्रोडक्ट है यो, हातले बनाएको रहेछ क्या। अनि सानो त्यो पानी छ नि, पानी तताउने मेसिन छ नि भाँडा, त्यो बिग्रिए पनि नफ्याँक्ने क्या। मैले हिजो युट्युबमा हेरेको, 50 रुपियाँ बन्द रहेछ नयाँ किन्नुभन्दा। के हो त?
50मा होइन 200 मा गर्नु।
होइन 50 रुपियाँ मैले हिजो युट्युबमा हेरेको थिएँ। के हो यो फेरि? ओके खोइ देखा त के हो यार, यो त डेन्जर छ।
सानो भइसक्यो क्या अनुष्काको लुङ्गी हो। सानो भइसक्यो क्या छोरीको सानो
खोइ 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 देखा त यार, वा दामी छ त, झन् आइरन साइरन लगाएर टिक्क रहेछ त यो।
सानो भइसक्यो। यो पनि ल्याङ्गा थै को लाउँछ लाउँछ।
खोइ यसको आजको यो हो, खोइ यो देखा त कस्तो रहेछ, फिट हुन्छ यसलाई? यो नयाँ हो।
यो पनि ल्याङ्गा पनि।
खै के हो यो गुरुङ ड्रेस हो आजको? वा के भन्छ यसलाई, लेहेङ्गा अरे? ए ल
यो ल्याङ्गा होइन क्या त लुङ्गी हो, ल्याङ्गा त अर्कै हो।
ल ल साथी, यिनीहरूको अहिले मैले देखाएको थिएँ नि मेरो यो सब के के राखेको छ के के राखेको, मेरो त जुत्ता हराइसक्यो यार। कति जुत्ता राम्रो राम्रो थियो, पुरानो जुत्ता फ्याँक्दैछ यिनीहरूले। अनि मेरो हेलमेट पनि त पहिलाको पुरानो हेलमेट, त्यस्तै हेलमेट खोजेको पोखराभरि खोज्दाखेरि जम्मा दुईवटा हेलमेट क्या यस्तो, यसको एउटा मात्रै पाएको कि बिचरा, यस्तो हेलमेट चाहिँ पोखरामा छैन है। त्यही भएर मलाई शीतलको लागि र हल्का फुल्का हावा छिर्नलाई कपाल नझरोस् भनेर त्यो सिम्पल हो जाडोमा नि। र यसको तिम्रो आज यो हो ड्रेस हो, के चप्पल हो?
यो ड्रेस हो या स्यान्डल हो?
स्यान्डल। ए यो आजको मेरो जुत्ताहरू त्यहाँ छ यार, पुरानो हेर्नु त कति महँगो महँगो जुत्ता हो यार। क्या नि ताइमाले सधैँ लाउनु पर्छ, बेला बेला मात्र लाउने हो। नलाई नलाई पनि जुत्ताहरू खत्तम भयो त, नलाई नलाई जुत्ताहरू खत्तम भएको छ मेरो। कसको हो त नि त्यो फेरि?
मेरै हो।
ल ल आज इन्जोय गरेर रमाइलो गरेर केटी हो, आरामसँग रमाइलो गरेर खाऊ, मिठो मिठो खाऊ। त्यो जम्मै धेरै खानेहरू भातहरू नखाऊ फेरि। है तपाईँहरूलाई मैले पाइयो भने म त जानु पाइएन, मेरो परिवारहरूको गुरुङ ड्रेस कल्चर ड्रेस लगाएर टक्क पार्टी खाएकोहरू पनि तपाईँहरूलाई म भ्लगमा हाल्नेछु। ल अहिले चाहिँ यत्तिकै छ है ल्याङफ्याङमा होइन, यिनीहरू घरको सिभिल ड्रेसमा छ। अब ड्रेस लगाएर कस्तो हुन्छ त्यो अवतार भन्ने कुरो चाहिँ तपाईँहरूलाई सस्पेन्स। ल भरे अब मैले पाएसम्म म देखाउनेछु। ल लिएर गयो अब चप्पल सप्पल को को के के हो। र यिनीहरूको पार्टी भनेपछि त 3-4 दिनबाट यिनीहरू त तयारी हुन्छ क्या, चहलपहल है। यसको चहलपहल हेर्नु कस्तो छ मेरो बुढी भयो, छोरा र छोरीको पनि लिएर गएँ। त्यो घर बन्दैछ है साथी है, पटट पटट आवाज आएको छ नि, त्यहाँ घर बन्दैछ क्या साथी है। हिमाल आजको हिमाल त्यति खुलेको छैन है, मैले थोरै हजुरलाई देखाउन खोजेँ, अलि सफा नरहेछ आज है। अनि ऊ त्यो देखेको छ नि, त्यो सबै नर्सरी हो त्यहाँ, तरकारी फलफुल लाउने नर्सरीको है त्यो।
भन्छ कि त्यो चाहिँ फोहोर हुँदैन।
यो पनि पहिला त राम्रै छ त यो पनि। यो सिसा चाहिँ छैन यसमा, सिसा छ नि, कालो सिसा हुन्थ्यो क्या पहिला है। सिसाले तातो सिसा निकाल्दै कि छ ए रहेछ, कस्तो क्लियर देखेको क्या। ल ल अनि यो पनि यो हाम्रो यो त पनि राम्रै हो अहिलेको यो है। अब पानी हालिदिनु अनि भइहाल्छ नि त, तातै आउँछ नि होइन। हाम्रो अहिलेको आधुनिक खालको सोलर भयो होइन जाडोमा। त्यही भएर बहिनीसँग सोधेको कि मैले, उहाँले भन्नुभयो नि यो हाम्रो यो मेरो घरमा फिट गरेको चाहिँ राम्रो अरे, अनि त्यो चाहिँ अलिकति पुरानो टाइपको हो अरे, त्यो यो चाहिँ राम्रो हुन्छ अरे, उसले प्रतिक्रिया दियो। धन्यवाद। ल कति महँगो छ है। ल साथीहरू, अहिले म घरको माथि छतबाट बोल्दैछु होइन। हजुरहरूलाई मैले आजको ब्लगहरू परिवारको दिँदैछु होइन। बिस्तारै बिस्तारै म फ्यामिली पनि टुर गराउनेछु र मेरो आफन्तहरू पनि म टुर गराउँछु भन्दै आज कस्तो लाग्छ होइन हेरिदिनु होला। ल मेरो छोरीको चप्पल यो आज स्यान्डल यो लाउने हो, राम्रो छ र यो।
यो होइन, अर्कै लगाउनु।
ल ल मेरो छोरीको नि आज ऊ पनि त्यो पार्टीमा जाने अरे, त्यही भएर ऊ पनि फेरि एकदम छ नि नक्कली, फेरि पढ्नुपर्छ छोरी है, पढ्नुपर्छ, मेन पढाइ हो भाइ। ओहो हेर्दै हिँड्नु त आजको लाउने चप्पलहरू के के चप्पल निकाले निकाले यार, कहिले देखेको थिएँ मैले यिनीहरू चप्पलहरू यस्तोहरू यार, सब देखाएँ चप्पल। यिनीहरूको पार्टीमा लाउने चप्पलहरू हो नि ल हेर, मैले त कहिले देखेकै थिएन यिनीहरूको त, अचम्म अचम्म चप्पल रहेछ त यार, यस्तो पनि लाउँदैछ यिनीहरूले। साथी हो तपाईँहरूलाई अब म पनि एकछिन निस्कन्छु घरबाट, स्कुलतिर जान्छु होइन, त्यसपछि फेरि कन्टिन्यू भ्लग गरौँला भन्दै Let's go. ल यिनीहरू चाहिँ अब आजको पार्टी खानलाई जान लाग्छन्। अब उनीहरू चाहिँ ड्रेस चाहिँ बोकेर गए अनि उता गएर ड्रेस लगाएर उता घरमा गएर ड्रेस लगाएर जाने अरे। ल ह्याप्पी ल्होसार सम्पूर्ण महानुभावहरूलाई। ल आज रमाइलो गरोस् मेरो परिवारले। ल साथीहरू, अब म ताला लगाउँछु होइन भनिरहेको, अनि सबै घरको पार्टी खान गएँ। र तल मेरो तल्लो तलामा भाडामा बस्नुहुन्छ बहिनीहरू। यसो तल्लो तलामा मान्छे भइदिएपछि घरको पनि मान्छे भयो होइन, कुनै डर भएन। ल अब म निस्किन लागेको, ओल्ड is gold bike त्यहाँ छ। अब म टक्क स्कुल जान्छु, त्यसपछि फेरि अरू भ्लग गरिदिनेछु। ल